हेर्नु त कतिमा ठिक हुन्छ, के भन्नु।
ल के भन्नु तेरो नयाँ भिडियो नयाँ च्यानल बोल।
नमस्ते, मेरो नाम सौरभ धामी अनि मेरो च्यानलको नाम सौरभ भ्लग रहेको छ। अनि सबैको साथ सपोर्ट माया चाहिएको छ, सब्सक्राइब गरिदिनु होला भिडियो आयो भने।
आयो भने ए आइसक्यो
अनि पछि मेरो ग्रो अप भयो भने यो युट्युबको पैसा चाहिँ म 20-30% सोसियल वर्कको लागि डोनेट गर्छु, जस्तै हाम्रै नगरपालिका नभए आउटसाइड पनि म गर्न सक्छु।
डोनेट गर्ने।
त्यही भएर तपाईँहरूको सपोर्ट चाहिएको छ।
अँ ओइ लालची छैन यार।
होइन, त्यस्तो लालची होइन दाइ, अब मेरो छ त, अब मलाई भयो।
लोगो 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 देखाइदियो नि तेरो पछाडिपट्टि।
यहाँ पनि मेरो लोगो रहेको छ, यहाँ चाहिँ अब मेरो मनपर्ने गीत छ, तर मैले यो च्यानलमा चाहिँ मेरै नाम राखेको छु, भनौँ न सौरभ भ्लग भनेर।
सौरभ ब्लग्स, सौरभ ब्लग्स। अब दाजुभाइले अब चौरपाल हाल्न लागेको छन्।
दाजुभाइलाई भयो, अब भरेदेखि भ्लग आउँछ होला, अनि भोलिदेखि चाहिँ रेगुलर भ्लग आउँछ।
भ्लग तैँले
अब फ्यामिली भ्लग हुन्छ, अब जे पनि हुनसक्छ, ट्रेनिङ गरेको, अब मेरो एसिएल रिकभर पनि गर्दै गरेको पनि हुनसक्छ, किनकि
लाइफस्टाइल लाइफस्टाइल यही होला नि त, फिल्म लाइफस्टाइल अनि फिटनेसको विषयमा।
फिटनेसको बारेमा भन्छु, जिमको पनि हुनसक्छ, म जिम गएर पनि गर्न सक्छु होइन। अनि जेको पनि आउन सक्छ, जेको पनि आउन सक्छ क्या।
मतलब भ्लग्स जे पनि हुन्छ नि, भ्लग्स मतलब video vlogging, day in my life, day in my life जस्तै।
अब मोटो भ्लग त के भन्नु, स्प्लेन्डर भ्लग आउँछ होइन दाइ।
अँ
अब बाइक छैन नि त, अब बाउले दिएको त्यही बाइक हो होइन।
ल नयाँ च्यानलमा होइन तँलाई न
अब मेरो नयाँ च्यानल हो, यसमा चाहिँ सबैको साथ सपोर्ट माया चाहिएको छ, सब्सक्राइब लाइक अनि हेरिदिनु होला।
अल्छी गर्छ गर्दैन डेली भिडियो पोस्ट गर्न?
गर्दिनँ, अब डेली आउँछ, म जे भए पनि हाल्छु क्या, डेली आउँछ मेरो भने त।
हाल्छु, हगेको र मुतेको बाहेक अरू सब हाल्ने।
नभए मैले नहाले पनि मेरो मम्मीले बनाएर भए पनि हाल्नुहुन्छ क्या। मेरो मम्मी पनि
अब के मम्मीले चाहिँ किन बनाउने तेरो भ्लग?
होइन, मम्मी पनि इन्ट्रेस्ट गर्नुहुन्छ नि त यस्तोमा।
होइन, भ्लग बनाए पनि अपलोड गर्ने काम त तेरो हो नि त।
मेरो हो, अपलोड गर्ने काम मेरो हो, तर मम्मीले पनि इन्ट्रेस्ट गर्नुहुन्छ क्या, कुकिङ गर्दै गरेको बनाइदिएन भन्नुहुन्छ क्या, त्यस्तो क्या।
बनाइदिने होइन, लु आमा म बनाइदिन्छु, आमाको बनाइदिने भने पोस्ट हानिदिने।
अब भोलि नभए पर्सि यसो केही न केही रेसिपीको भिडियो बनाउने छु सायद मम्मीको लागि पनि।
अँ
ल धन्यवाद, यति नै भन्दै चाहिँ।
के को धन्यवाद, सकेको छैन, हामी त्यहाँ बोल्नेछौँ
ए सकेन, ए बोल्दै पो छु।
फर्स्ट भ्लगमा। अब के के हुन्छ अब यस्तो हो, यो भ्लग्समा चाहिँ हामी धेरै नै अब मन लागेको चिजहरू जे पनि गरिदिन्छौँ, सायद हामी चाहिँ अति नै बोल्छौँ होला, तर रियल क्यारेक्टर र अब भ्लगिङ लाइफ सेम सेम जस्तै हो।
फर्स्ट भ्लग हो, अति नै बोल्छु होला, तर हामी यस्तै छौँ,
हामीलाई फन गराउनलाई फन गर्छौँ, स्याडो हुन स्याडो भइदिन्छौँ, अनि सिरियस भयो भने सिरियस पनि भइदिन्छौँ,
तर रियलमा पनि हामी यस्तै छौँ क्या। अब हामी फन गर्दै हिँड्छौँ क्या, सिरियसमा पनि हाँसिदिन्छौँ क्या।
यस्तै छौँ। यस्तो हो,
जस्तै मान्छे मऱ्यो भने पनि घरिघरि गर्दै जान्छ क्या।
त्यस्तो होइन, त्यति साह्रो छैन कि।
तर यस्तो हुन्छ, मान्छे मरे पनि दाइ कस्तो हुन्छ भने नि, कस्तो हुन्छ भने इमोसन हुन्छ, तर इमोसनको साथ फन पनि हुन्छ क्या। त्यहाँ केही न केही गलत गरिदिन्छ क्या मान्छेहरूले, अनि एकचोटि त्यो फन भएर म हाँसी पनि दिएको थिएँ।
ठिक छ ठिक छ, त्यो तेरो अब बचपनै हो, बचपना हरकत।
त्यो काट्नुपर्छ, काट्नुपर्छ त्यो बोजूले काट काट भन्छ नि, त्यो डोनाको बोजूले काट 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 भन्छ, हामी काट्दिनौँ।
हामी काट्दैनौँ तर
र आउँछ भिडियो चाहिँ, जेको पनि र आउँछ। अब मैले छाडा बोल्यो भने टिट आउँछ होला घरिघरि, तर र चाहिँ र नै हुन्छ।
भुक्की भुक क्या यसको चाहिँ ठिक भुक्की भुक आउँछ।
भुक्की भुक ल है ल है ल है भन्छु नि म धेरै जस्तो।
होइन
यहाँ म छु, यो चाहिँ मेरै हो, पहिला कपाल पाल्दै गरेको।
अब यो भ्लग अपलोड भयो हुन्छ अरे होइन, अहिले अपलोड भयो अरे होइन, यो भ्लग अपलोड भयो अनि तेरो रुमको हालत अहिले कस्तो छ देखाउनु पऱ्यो नि तेरो भ्युवर्सहरूलाई।
रुम त मेसी छ नि।
एकदम मेसी छ नि होइन। अब नेक्स्ट यो भ्लग 1 भयो होइन, भ्लग एपिसोड 1 हेर्नु है साथीभाइहरू।
अब भोलि यस्तो हो, भोलि पर्सि त भ्याउँदैन, मेला छ, मेला छ।
अब ए
अब भोलि चाहिँ मिलाउन सकिँदैन, भोलि चाहिँ
एक्सक्युज अरे साथीभाइहरू, एक्सक्युज आइसक्यो। ल ठिक छ, आज कति कति भन्दैन त?
भोलि चाहिँ अङ्कल आन्टीलाई जसरी भयो भने यहाँ आउनु पर्यो है, मैले भनिदिएको छु युवराज दाई मार्फत
ए हाम्रो अङ्कल आपा आमा भनेको अब
इन्भाइट छ। भोलि चाहिँ, भोलि बोका काट्न लागेको छ क्या।
खानु हुँदैन नि त बोका।
अनि आप्पाले खानु हुँदैन त, कसो खानु हुँदैन, अहिले धेरै नाटक होइन है।
ल ठिक छ, त्यो भनेको एकछिनमा हुन्छ। अब उहाँहरूको पनि अर्कै प्लान के के हुनसक्छ, घरमा गएर कुरा गरौँ। तैँले चाहिँ कुरा किन टाढेको? तेरो नयाँ च्यानल हो भन्दा पनि तैँले कुरा टार्न पाए।
नयाँ च्यानल हो, मैले के भन्नुपर्ने हो त नि?
मैले तँलाई के भने मुला, तेरो यो फर्स्ट भ्लग हो, तेरो फर्स्ट भ्लगमा तेरो रुमको हालत त रुमबाट स्टार्ट हुँदैन त जे पनि।
ल क्वेसन सोध्नु न।
तेरो घरबाट रुमबाट त सुरुवात हुन्छ नि फर्स्ट भ्लग।
रुमबाट सुरुवात हुन्छ कि दाइ, त्यो रुम
इन्ट्रो दिइसकिस् त ल, सौरभ धामी कालाबन्जरमा बस्छेस्।
कालाबन्जर, बरा क्षेत्र 5 कालाबन्जर, पहिलाको भरोल 1 कालाबन्जर।
अनि
किनकि भरोललाई पनि चिनाउनु पर्छ, हामीले बिर्सेछौँ हाम्रो पहिलाको गाउँपालिका, बिर्सिनु हुँदैन हामीले।
होइन, तैँले बिर्सिस् क्या ओए?
मैले बिर्सेको छैन त, के बिर्सिनु?
होइन हौ, यो फर्स्ट भ्लग ओइ, यसले कुरा टार्दैछ।
यहाँबाट धेर सब्सक्राइबर कहाँबाट आउनु पर्यो भने नि सिद्धार्थ स्कुलको भाइ बहिनीबाट, धरान आदर्शको भाइ बहिनीबाट। किन आउनु पर्यो भने म त्यहीँको पहिलाको एक्स स्टुडेन्ट हो, अनि बरा क्षेत्रबाट आउनु पर्यो।
एक्स
अनि स्पेसल्ली मङ्गलबारे साइडबाट मेरो होम के भन्नु, त्यहाँको होम होम हो क्या मेरो, त्यहाँ सेकेन्ड होम भनेपछि मङ्गलबारे हो क्या।
ब्रदर्सहरूबाट।
मेरो धेरै मेमोरिज छ दाईहरूसँग, दाईहरूबाट आउनु।
अनि कलेक्ट गरिस् कि गरिनस्? अब गरेर हाल्छिस् होला नि त, पहिला त हाल्न पाएनस् होला।
हाल्छु, हाल्न पाइनँ नि। हामी स्वारा गएको टिम मङ्गलबारेबाट, मङ्गलबारे नभनौँ ट्युसडे एफसी, ट्युसडे एफसी हो नि त मङ्गलबारे।
के हो त्यस्तो? ए
युनिक छ क्या त्यो जर्सी पनि थियो, मैले दिएँ उहाँ बहिनीलाई।
अनि सुन्न, भरे बेलुकाबाट चाहिँ हामी सायद नवीनले बनाइदियो भने लाइभ स्ट्रिम गर्नुपर्छ।
भन्नु न। भोलिदेखि भरेदेखि अब टिकटकबाट पनि आउन सक्छ होला।
अरे बेलुकाको लाइभ स्ट्रिम।
म नि अब नयाँ टिकटक आइडी क्रिएट गर्छु। अर्कोमा मैले धेरै फलो गरेँ कि फलो ब्याकै दिएन क्या, फलोइङ चाहिँ नि 1000 पुगिसकेको छ होइन, फलोवर चाहिँ 300-400 छ क्या।
किन है यस्तो किन त यति स्विट छेस्?
स्विट छु अब सबैलाई, अब राम्रो हेर्ने बित्तिकै फलो गरिदिन मन लाग्छ, फलो ब्याकै दिँदैन क्या।
अनि मैले सुने तँलाई त तिनवटा रैनीले मुर्गी हान अरे।
अनि के भन्छ भने अर्को भनेको प्रभु ब्याङ्कको कर्मचारीबाट पनि लाइक आउनु पर्छ, किनभने प्रभु ब्याङ्कबाट पनि धेरै एट्याचमेन्ट छ क्या मम्मीको।
होइन, पुरा नेपालबाट आइहाल्छ नि।
होइन नेपालबाट आए पनि स्पेसली भनेको कहाँबाट आउनु पर्यो, म जहाँ उयो गरेँ त्यहाँबाट आउनु पर्यो नि त, साथ सपोर्ट दिनु पर्यो नि त दाजुभाइलाई, अनि के अगाडि बढ्ने हो, नभए त कहाँ बढिन्छ त।
होइन, एक्सपेक्ट तैँले एक्सपेक्ट पनि गरिरहेको थिइस्? एक्सपेक्ट पनि गरिरहेको थिइस्?
एक्सपेक्ट त गरेको छुइनँ, तर उहाँहरूले हेर्नुभयो भने चाहिँ नि मलाई हेर्ने बित्तिकै स्विट छ भनेर सब्सक्राइब ड्याङ्गै ड्याङ्गै।
दिनु ड्याम मसँग। ल सेकेन्ड भिडियो, यो फर्स्ट भिडियो हो नि तेरो, सेकेन्ड भिडियोलाई छोडिदिउँ, थर्ड फोर्थ फिफ्थ भिडियोतिर तेरो यो रुम सफा भएको हुनु पऱ्यो कि परेन भन।
अनि फर्स्ट भिडियो भोलि नै हुन्छ नि सफा, भोलि नै म भिडियो हाल्छु नि सफा गर्दै गरेको।
सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो होइन?
सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। भोलि सेकेन्ड भ्लगमा होइन थर्ड भ्लगमा चाहिँ हेर्नुहुन्छ होला। सेकेन्ड भ्लग बाहिरको हाल्नुपर्छ नि त सुरु सुरुमा, अनि
ल ल, यो without edit raw vlogs first day first vlog चाहिँ अब सौरभ भाइको यहाँ हामी क्रिएट भएपछि 8 मिनट हामी बोलिसकेको छौँ होइन यसरी, थाहा छैन तर
फर्स्ट भ्लग आउँछ। कसरी बोलेँ मलाई थाहा छैन। इन्टरभ्यूमा भएको भए म 2 मिनट नबोल्ने मान्छे यहाँ कति मिनट बोलिदिइसकेँ।
त कम्फोर्टेबल भएछ नि त।
अब चाहिँ क्यामेराबाट कम्फर्टेबल छु दाइले गर्दा। दाइको त्यो क्यामेरा गोप्रो ल्याउनु भयो अनि हामी धेरै घुलमिल घुलमिल भएर अनि म बोल्न सिकेको क्या, नभए मलाई नि क्यामेरा पछाडि म बोल्थेँ सुरु सुरु भ्लगमा दाइको हेर्नु होला म बोलेकै छैन क्या, केही बोल्दिनँ थिएँ क्या, मलाई बोल्नै त आउँदैन थियो।
छैन छैन, के हो के चाहिँ रहेछ त, हामीले भिडियो अन गर्दाखेरि पनि धेरै कुराहरू त्यहाँबाट धेरै कुराहरू नपाए तापनि तर धेरै कुराहरू ग्रो हुँदो रहेछ आफू सेल्फमा पनि, हो कि नभन्दा।
धेरै कुराहरू सिकिन्छ। सेल्फमा हो दाइ।
तर यो कुराहरू धेरैले बुझ्दैन कि, तर होइन क्यामेरा अन गरेर बोल्नु भनेको नयाँ मान्छेसँग बोल्नु जस्तै हो क्या।
धेरैले बुझ्दैन। अब यस्तो हो, पहिलाको मान्छेहरूले चाहिँ बुझ्दैन होला, किनकि उहाँहरूलाई त्यति उयो क्यामेरा पछाडि बोल्ने उयो छैन नि त। अब अहिले पो बच्चा बुच्ची जन्मिने बित्तिकै ट्याब भन्छ त नि,
ल अहिले त यार अब त तपाईँहरू जतिसुकै अब जुनसुकै लेभलमा नेक्स्ट स्टेप चाल्दै जानु, अब त क्यामेरा त अगाडि आउँछ आउँछ, तपाईँले नल्याए पनि अर्कोतिरबाट आउँछ, पत्रकारिताको थ्रुबाट आउँछ, केही न केही साथीहरूको थ्रुबाट आउँछ।
आउँछ जेमा पनि आउँछ। अब चाहिँ नेपाल मोडर्न हुँदैछ,
किनकि हेर जुन फिल्डमा गए तापनि भ्लगिङहरू गरेको हुन्छ, पत्रकारिताहरू हुन्छ, रिल्सहरू बनाइरहेको हुन्छ, कन्टेन्टहरू बनाइरहेको हुन्छ। अनि यदि तपाईँले बोल्न सक्नु भएन भने मतलब तपाईँको कन्फिडेन्ट लेभल कहाँ कति छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ क्या।
थाहा हुन्छ।
अब यसरी अब क्यामेरै अन छैन यहाँ बोल्नु त जे पनि बोलिन्छ नि होइन, जे पनि बोलिन्छ, तर जब क्यामेरा अन हुनु पऱ्यो नि त्यतिखेर चाहिँ अब आफूसँग पनि त्यो डरहरू चाहिँ छ कि छैन भन्ने कुरा त्यतिखेर थाहा हुन्छ कि हुँदैन भन्दै त है।
हुन्छ दाइ। अब चाहिँ मलाई केहीमा डरै छैन, क्यामेरा पछाडि बोले पनि अगाडि पनि, किनकि कस्तो हुन्छ भने नि क्यामेरा पछाडि त्यो सुरु सुरुमा चाहिँ डर हुन्छ, अहिले त सिकिसकेको छ क्यामेरा पछाडि कसरी बोल्ने। अनि दाइको त्यति खिल्ली उडाइदिन्छु कि अचेल क्यामेरा पछाडि, होइन दाइ? पहिला पहिला चाहिँ सुरु सुरुमा केही गर्दिनँ थिएँ, अहिले चाहिँ अब क्यामेरा पछाडि कम्फर्टेबल भयो नि त, अनि त्यही भएर
कम्फर्टेबल भयो। ल अब चुप्पा सुप्पा दिनु तेरो नयाँ सब्सक्राइबरहरूलाई चाहिँ
मेरो सब्सक्राइबरहरूलाई माया छ, माया
माया, अरू तपाईँहरूले माया देखाइदिनुहोस्।
माया मात्र हो।
यो
अब पछि पछि म रिकभर भयो भने फुटबलको भ्लग पनि आउन सक्छ होइन, अनि जेको पनि आउन सक्छ क्या।
यस्तो खालको च्यानल हो तेरो,
क्रिकेट पनि खेल्न आउँछ मलाई, क्रिकेट पनि खेल्न आउँछ दाइ। What is your hobbies भन्यो भने क्रिकेट, फुटबल, गिटार पनि बजाइदिन्छु अलिअलि होइन।
गाई पनि दिन्छस्,
गाउन त अब भोकल त्यस्तो राम्रो छैन, गाउन चाहिँ गाउँछु।
त्यही पनि गाइदिन्छस् त।
अनि के भन्छ भन्नाले मम्मीले मलाई सबै सिकाइदिनु भएको छ क्या। मम्मी अब सानैदेखि अब के सिक्छस् भन्यो भने कम्प्युटर सिक्छु भने कम्प्युटर पनि सिकाइदिनु भयो 5 क्लासमा हुँदा। के चाहिँ सिकाइदिनु भएन, सब सिकेँ। गिटार सिक्छु भने होइन, इन्जर्ड भएपछि गिटार पनि सिकेँ, बजाउनेसम्म सिकेँ। अहिले त गिटार छ यहाँ एउटा क्राफ्टरको, बजाएको छैन अहिले टाइम नमिलेर, किनकि पढ्नु पनि पर्छ नि त दाइ।
टाइम
अनि पढाइको साथसाथ अहिले म भ्लग पनि गर्छु। अब भ्लगिङ चाहिँ अब डेली आउँछ,
भ्लगिङ चाहिँ डे इन my life जस्तै होइन, दिनमा
लाइक आओस् नआओस् म एक्सपेक्ट गर्दिनँ, लाइक आओस् नआओस्, तर भ्यू आओस् नआओस्, तर भ्लग चाहिँ डेली आउँछ।
भ्यू ल कसलाई यो भ्लग अपलोड भएपछि भोलि अपलोड आएन भने पनि फेरि।
अनि के भन्छ अब भलचोरी म धेरै मेरो घुलमिल भएको छ नि त अहिले। मेरो अब थर्ड होम फोर्थ होम भने पनि वहीँ हो क्या। सेकेन्ड होम त म मङ्गलबारेलाई नै लिन्छु, धरान 11 मङ्गलबारे, किनभने धेरै एट्याचमेन्ट छ क्या त्यहाँबाट। अनि थर्ड एट्याचमेन्ट भनेको हाम्रो भलचोरीबाट, त्यहाँबाट पनि सबैले चिन्न थाल्नु भएको छ क्या। म काला बन्जरको भए पनि उहाँ गएर म ओभर घुलमिल भइसकेको छु क्या। बरु मेरो गाउँमा छैन, मलाई कसैले त चिन्दैन, म निक्लिँदै निक्लिँदिनँ। अनि त्यहाँबाट चाहिँ धेरैले हेरिदिनुहुन्छ होला। अब यति नै भन्दै हस्त नमस्ते, धन्यवाद।